रवि लामिछाने गृहमन्त्री हुँदाखेरि राज्य व्यवस्था समितिमा आएर उहाँमाथि सहकारी सम्बन्धी कुनै मुद्दा र उजुरी छैन भनेर भन्नुभयो होइन?
काङ्ग्रेसको दुईटा महामन्त्री खोजिरहेछु कि उहाँको आफ्नै बोली भिडियोले उहाँलाई त्रसित बनाइरहेछ। चाँडै बन्द गरेन भने त्यही भिडियो हेरेर।
रवि लामिछानेले निवेदन दिएको, अदालतले स्वीकृति दिएको 2 महिनासम्म लड्काएर राखियो, जेल सरुवा भएन। चौतर्फी दबाव बढेपछि थेग्न नसकेर बल्ल बल्ल काठमाडौँको नक्खु कारागारमा सरुवा भएका रवि लामिछाने माथि फेरि पनि ठुलो चलखेल हुन थालेको खुलासा भएको छ। रवि लामिछाने सरुवा भएर काठमाडौँ गएको एक हप्ता पनि अझै राम्रोसँग बितेको छैन, तर रवि लामिछानेलाई फेरि पनि त्यहाँबाट सरुवा गरेर अन्यत्र लैजाने प्रयास भइरहेको कुरा आएको छ। रवि लामिछाने त्यहाँ रहिराखे भने अझै धेरै पपुलारिटी बढ्न सक्ने सम्भावना देखेर सरकारमा रहेका प्रतिशोधीहरूले त्यस्तो खालको षड्यन्त्र बुन्दैछन् भन्ने खबर आएको छ। रवि लामिछाने निर्दोष छन् या दोषी त्यो अदालतले अन्तिमसम्म बताउला नै, तर रविमाथि अझै पनि ज्यादती गर्ने यिनीहरूले छोडेका छैनन्। रवि लामिछानेलाई देखिएको भिटामिन डी को कमी अझै परिपूर्ति भएको छैन, तर फेरि अर्को चलखेल सुरु भएको छ। रवि लामिछानेको बारेमा के भने त डीआईजीले यसको सम्पूर्ण जानकारी सहित नेपाल र भारत चीन बीचमा अहिले चलिरहेको लिपुलेख कालापानीको विषयमा पनि केही प्रकाश पार्ने प्रयास गर्नेछौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरे साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरूले टिकटकबाट या फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गरेर यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। तपाई यदि रवि लामिछानेको समर्थक हो भने I am with Rabi Lamichhane लेखेर सहयोग गर्नुहोला। यदि तपाईहरू आलोचक हुनुहुन्छ भने पनि सभ्य भाषामा तपाईहरूको मनमा लागेको कुरा लेख्न सक्नुहुन्छ। अब सुरु गर्छौं रवि लामिछानेलाई जेल सरुवा फेरि किन गर्न लागि यसको बारेमा केही प्रकाश पार्छौं सुरुमा, अनि अरू विषयमा जानेछौँ। रवि लामिछाने जेल सरुवा भएको एक हप्ता पनि राम्रोसँग बितिसकेको छैन, तर यी दलालहरूको चलखेल फेरि सुरु भएको छ। रवि लामिछाने काठमाडौँ गइसकेपछि पूर्व प्रधानमन्त्री, पूर्व न्यायाधीश लगायत विभिन्न दिग्गज व्यक्तिहरूले रविलाई भेटेर सहानुभूति जनाइराख्दा दबाव बन्न सक्ने भनेर रवि लामिछानेलाई फेरि अन्य कुनै जिल्लामा सरुवा गर्ने गरी तयारी भएको भन्ने अपुष्ट समाचार आएको छ। विभिन्न स्रोतहरूको जानकारी कलेक्ट गर्ने क्रममा रवि लामिछानेलाई फेरि सरुवा गर्ने चलखेल भएको छ भनेर खबर आएको छ। रवि लामिछानेलाई भर्खरै चेकअप गराउँदा उनको ब्लड रिपोर्टमा देखिएको भिटामिन डी को कमी परिपूर्ति नहुँदै फेरि रविमाथि चलखेल। के रविलाई मार्नै खोजेको हो तपाईहरूले? होइन भने रवि लामिछानेले जेल सरुवामा आएको 2 महिनासम्म लड्काएर राख्ने गृह मन्त्रालयले बल्ल बल्ल मानव अधिकारको दबाव, विभिन्न सङ्घ संस्थाहरूको दबाव, अन्तर्राष्ट्रिय स्तरमा मुद्दा लैजाने चेतावनी दिएपछि मात्र बल्ल सरुवा गरिएको थियो। त्यसपछि रविलाई चेक गर्दा त्यो बिमारी भेटियो। अझै पनि रवि लामिछाने राम्रोसँग स्वस्थ हुने अवस्था बनेको छैन। केही रूपमा केही सहजता प्रदान भएको भनेर पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालसँग बताइसकेका छन् रवि लामिछानेले। अब केही सहजता भयो, रविलाई केही सुख भयो, सुविधा भयो अथवा केही राहत मिल्यो भन्ने सुन्न नसक्ने ती कानहरूले त्यो सुनेपछि अब रविमाथि कसरी चलखेल गर्न सकिन्छ, कसरी उसलाई यहाँबाट पनि अन्यत्र फेरि त्यस्तै कालकोठरीमा लान सकिन्छ भनेर षड्यन्त्र गरेका हुन सक्छन्। यसमा सचेत रहनुपर्ने अवस्था रहेको छ नेपाली जनतालाई, किनभने रवि लामिछानेलाई अभियुक्त बनाएका छन्, जहाँ पनि लैजान सक्छन्, जसो पनि गराउन सक्छन्। यो कुरा हेक्का राख्न जरुरी छ। यो कुरालाई मनन गरेर रवि लामिछाने विरुद्ध हुने षड्यन्त्रको, हरेक षड्यन्त्रको विरोधमा उत्रिन जरुरी रहेको राजसभाका नेता कार्यकर्ताले बताउन थालेका छन्। रवि लामिछानेलाई बाहिर छोडियो अथवा काठमाडौँमै राखियो भने पनि हामीलाई अप्ठ्यारो पर्न सक्छ भन्ने बुझेका यी दलका प्रतिशोधी नेताहरूले रविमाथि फेरि अर्को षड्यन्त्र गर्दैछन्। के यो सम्भव छ त? यसको जानकारी तपाईहरूलाई फेरि हामी दिने नै छौँ। यसको नयाँ अपडेट आएपछि अपडेट गराउने प्रयास गर्नेछौँ। त्यस्तै उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका एकजना नेताले शैक्षिक प्रमाणपत्र नक्कली बनाए भनेर पक्राउ परेका छन्। पक्राउ पर्न साथ हैला खैला भयो। देशभरका काङ्ग्रेस, एमाले, माओवादी, मसाल भन्नेहरूले रवि लामिछानेको विरुद्धमा, राजसभाको विरुद्धमा यसरी खनिए कि काङ्ग्रेस एमाले त राम्रै थिए बरु, तर राजसभाले यस्तो गर्न थाल्यो भनिरहेका छन्। तर गिरिबन्धु, व्हाइट बोरी लगायतका कैयौं हजारौं काण्डहरूलाई यिनीहरूले व्यवस्था गर्छन्। अस्ति भर्खरैको एउटा अडियो काण्ड जो मन्त्रीलाई अहिलेसम्म कारवाही गरिएको छैन। एकजना मन्त्रीलाई त केपीहरूले काखी च्यापेर राखेका छन्। त्यस विषयमा यिनीहरू बोल्दैनन्, चुपचाप चाराना बोले आठाना भने जस्तै छ यिनीहरूको बोली। तर राष्ट्रमाथि आएको सानोतिनो कुरालाई उनीहरूले यति धेरै उछाल्छन् कि मानौ देश नै बेच्न लागेको जस्तो। अनि राष्ट्रपाले फेरि 24 घण्टा नबित्दै ती व्यक्तिलाई कारबाही गरिसकेको छ, छानबिनको लागि खुला गरिदिइसकेको छ। त्यस कारणले पनि यो राष्ट्रपाको एउटा सकारात्मक पक्ष भनेर भन्न पनि यिनीहरूले सक्दैनन्, किनभने यिनीहरूलाई प्रतिशोध साध्नु छ, यिनीहरूलाई बदनाम गराउनु छ। तर त्यो बदनाम गराउने तपाईँहरूको पेत्रा अब काम लाग्दैन, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाले आवाज उठ्न साथ, कुरा आउन साथ र प्रमाण भेटिन साथ कारवाही गरेको उदाहरण छ। फेरि रवि लामिछानेलाई किन कारवाही गर्न, उसलाई कारवाही गरियो भन्ने खालको तपाईँहरूको तर्क आउन सक्छ। रवि लामिछानेको विरुद्धमा प्रमाण नै छैन भनेर संसदीय छानबिन समितिले भनिसकेको छ भनेपछि अनि किन कारवाही गर्ने? प्रमाण नै नभएका व्यक्तिलाई अनाखमा कारवाही गर्ने, बरु 100 जना दोषी उम्किउन् तर एकजना निर्दोष नफसोस् भन्ने कानुनको तपाईँहरूले पाना पढ्नु भएको छैन भने तपाईँहरूले पढ्नुहोस्, खोज्नुहोस् र हेर्नुहोस्। रवि लामिछाने विरुद्धमा कुनै पनि प्रमाण अहिलेसम्म भेटिएको हो, तथ्य प्रमाण भेटिएको छ छैन, नभएपछि अनि कारवाही किन गर्ने? अहिले उनी विरुद्ध प्रमाण भेटियो, बयान दिने मान्छेहरू भेटिए, प्रमाण नै भेटिसकेका मान्छेलाई त राखिरहनु भएन, उनलाई कारवाही गरियो। भोलि उनी निर्दोष ठहर भएछन् भने पार्टीमै रहलान्, होइन भने उनलाई पार्टीबाट निलम्बन गरिसकियो। अनि किन रोइला, रोइला किन गर्ने? अनि यी रोइलाहरू किन गर्ने भन्दा बदनाम गराउने प्रयास गर्ने हो, तर त्यो प्रयास झन् विफल हुन्छ। तपाईहरूले बदनाम गराउन गरेको प्रयासले 2-4 हजार राष्ट्रमा बढ्लान्, घट्नेवाला छैनन्। त्यस कारणले यी पैत्राहरू अपनाउन छोड्नुहोस् र आफ्नो पार्टी बनाउनुतिर राख्नुहोस्, जनताको काम गर्नतिर लाग्नुहोस्। जनताको काम गर्नुभयो भने केही बचे खुचेका मानिसहरू तपाईँहरूको साथमा रहलान्, होइन भने फेरि तपाईँहरूलाई ठुलो खाडलमा होमखाडीमा जाने अवस्था हुनेछ, तपाईहरूलाई फेरि जेलको कालकोठरीमा जाने अवस्था हुनेछ। किनभने तपाईहरू मध्येबाट भ्रष्टाचार नगरेको, तस्कर नगरेको, गुण्डागर्दी नगरेको, जनतालाई नसताएको र कुनै न कुनै काण्डमा नमुछिएको नेताहरू बाँकी बिरलै छन्। केही मात्रामा होलान्, 2-4% होलान्, ती पनि फेरि समस्यामा पर्न सक्छन्। त्यसकारणले तपाईँले राम्रो काम गर्नुभयो भने है राम्रो काम गरेको छ भनेर जनताले साथ दिन सक्छन्। जनताको साथ सबैभन्दा ठुलो साथ हो। त्यसकारणले त्यो पेत्र अपनाउन म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछानेलाई निर्दोष छन् भनेरै भन्न सक्ने अवस्था छैन भनेर डीआईजीले भनेका छन्। त्यस विषयमा के भने त सकिँदैन भनेर आइजिपी थापाले भनेका छन्। के भने त आइजिपी थापाले, यसको विषयमा पनि तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ। हुन त रवि लामिछाने गृहमन्त्री भएको बेलामा त्यति बेला रवि लामिछाने निर्दोष छन् भन्ने यही प्रहरी प्रशासन हो, त्यही सरकारी वकिल हो, त्यही सरकारी वकिलको कार्यालय हो। तर अहिले भने रविमाथि यसरी खनिएका छन्। यसको विषयमा म बताउन चाहन्छु। नेपाल प्रहरीका महानिरीक्षक आइजिपी दीपक थापाले सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई निर्दोष नै हो भन्न सक्ने अवस्था नरहेको बताएका छन्। उनले अदालतबाट जारी भएको आदेशहरूले नै लामिछानेको संलग्नतामाथि प्रश्न उठाएको संकेत गरे। प्रश्न उठाएको संकेत, प्रश्न जसमाथि पनि उठाउन सकिन्छ त्यो संकेत ठिकै हो, त्यसमा मेरा बाबै भन्नुपर्ने अवस्था केही पनि छैन। बुधबार नागरिक न्युजको डिजिटल संवाद कार्यक्रममा नागरिक फ्रन्टलाइनमा नागरिक दैनिकका प्रधान सम्पादक गुणराज लुइटेलले सोधेको प्रश्नको जवाब दिँदै आइजिपी थापाले उक्त प्रकरणमा प्रहरीले सबुत प्रमाणसहितको बलियो मिसिल अदालतमा पेश गरेको स्पष्ट पारेका छन्। रवि लामिछाने कति दोषी हुनुहुन्छ भन्ने प्रश्नमा आइजिपी थापाले भने, म अनुसन्धान टोलीको नेतृत्व गरेको हुनाले सबै कुरा यहाँ भन्न सक्दिनँ, तर 5वटा अदालतमा उहाँको केस दर्ता भएको छ र त्यहाँबाट आदेश पनि भएको छ। त्यो आदेशमा प्रश्न लेखिएको हुनाले दोषी कति निर्दोष कति मैले भन्न सक्ने अवस्था रहेन उनले बताएका छन्। उनले अदालतको आदेशको भाषा उद्धृत गर्दै थपे, त्यहाँ अदालतको आदेशमा निर्दोष नै हो भन्न पनि सकिएन, मैले त्यहाँको भाषा पनि उद्धृत गरेको हुँ। आइजिपी थापाले अनुसन्धानको अन्तिम निर्णय अदालतले गर्ने भए पनि प्रहरीले आफ्नो जिम्मेवारी अनुसार प्रमाण सङ्कलन गरेर मुद्दा अगाडि बढाएको बताएका छन्। हामीले के के प्रमाणहरू प्राप्त गर्यौं, सङ्कलन गरेका प्रमाणहरूको परीक्षण समेत गराएर मिसिल तयार पारेर पठाएको हो भने उनले बताएका छन्। अन्तिम फैसला हुँदाको बखत बल्ल आउला। आफू सीआईबी प्रमुख हुँदादेखि नै सहकारी प्रकरणको अनुसन्धानमा संलग्न रहेको बताउँदै उनले यस विषयमा प्रहरीले गहिरो अनुसन्धान गरेको र त्यसैको आधारमा कानुनी प्रक्रिया अगाडि बढेको स्पष्ट पारेका छन्। निर्दोष होइनन् भन्न सकिँदैन, त्यो ठिकै हो, दोषी पनि त भन्न सक्ने अवस्था छैन। तपाईँको कुरा आशय, तपाईँको विचार, तपाईँका ती कुराहरूले प्रष्ट हुन्छ कि दोषी छन् भन्न पनि मिल्दैन। निर्दोष र दोषी छुट्याउने अदालतको काम होला, तर रविलाई जस्तै अरू व्यक्तिहरूका प्रमाण मजाले छन् भन्नेहरू पनि बाहिर बसेर मुद्दा लडेका छन् भने रविलाई नै थुन्नुपर्ने अवस्था के थियो, त्यसको पनि जनताले जवाब माग्नेछन्, जवाब खोज्नेछन्। त्यो जवाब तपाईहरूले नै दिनुपर्ने अवस्था छ। त्यस्तै उता नेपाल, चीन र भारत, नेपाल र भारतको सिमानामा पर्ने लिपुलेख कालापानीको ठाउँमा चीन र भारतले नेपाललाई राखे बिनै नै सम्झौता गरेर त्यहाँ सडक निर्माण गर्दैछन्, व्यापारिक नाका बनाउँदैछन्। तर रवि लामिछानेले उति बेला नै टेलिभिजनमै छँदाखेरि भारत चीनसँग कुराकानी गरेका थिए, टेलिभिजनमा प्रत्यक्ष प्रसारण गरेका थिए। अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यू जसले आफूलाई राष्ट्रवादी भनेर भन्न रुचाउनुहुन्छ, उहाँले नक्सा त समेट्नुभयो, तर अस्ति आएका भारतीय सचिवसँग के कुरा भयो? उहाँ आएपछि यो कुरा बाहिर आएको छ। हेक्का रहोस्, थाहा रहोस्, तपाईहरूले बुझ्नुहोस्, रवि लामिछाने अहिले जेलमा हुनुहुन्छ। यदि रवि लामिछाने अहिले गृहमन्त्री हुन्थे भने कसरी आवाज उठ्थ्यो? तर काङ्ग्रेसका गृहमन्त्री रमेश लेखकको माथि केही प्रश्न उठेको छ। नेपालले कूटनीतिक नोट पठाएको उहिले हो, तर अहिले पठाउन सकेको छ। कसरी कुरा गर्लान् केपी शर्मा ओलीज्यू अब जाँदै हुनुहुन्छ चीन भ्रमण, भारत भ्रमण, यी दुवै देशको भ्रमण गर्दा कसरी यस विषयमा कुरा उठाउनुहुन्छ त्यो हेर्न बाँकी छ। राम्रैसँग कुरा उठाउनु भएछ र त्यो कुरालाई निरूपण गर्नुभएछ, हाम्रै भूमि हो त्यो भनेर स्थापित गराउन उहाँले कूटनीतिक माध्यमबाट सक्नु भएछ भने हेरौँला, विचार गरौँला, होइन भने चुपचाप बनेर भ्रमण मात्र गरेर उनीहरूको हमा ह मिलाएर आउनुभयो भने उहाँ देखावटी रहेछ उहाँको राष्ट्रवाद, उहाँ भित्रभित्रै सबै चाहिँ दिन चाहनु रहेछ भनेर बुझ्नुपर्ने अवस्था आउन सक्छ। त्यसकारणले यसमा पनि हेक्का राख्न जरुरी छ। विपक्षी दलहरूले भटाभट विज्ञप्ति निकालेर विरोध गरिरहँदा नेकपा एमाले र नेपाली काङ्ग्रेसले औपचारिक रूपमा त्यसको विरोध समेत गरेको अहिलेसम्म पाइएको छैन। किनभने भर्खरै बल्ल बल्ल भारत भ्रमण तय भएको छ केपी शर्मा ओलीको। भारतले सबैभन्दा पहिले भारत भ्रमणमा बोलाउँछ अन्य प्रधानमन्त्री हुँदा, तर केपी ओलीलाई बोलाएन। किन बोलाएन, के भयो, कसो भयो त्यो थाहा भएन। अब बल्ल बल्ल खुट्टा ढोगेर भ्रमण जान लागेका केपी शर्मा ओलीमा फेरि अर्को वज्रपात परिगयो। के वज्रपात भन्दा यही व्यापार नाका खुलाउने सम्बन्धमा चीन र भारतको सम्झौता। त्यसकारणले यसमा केही न केही रहस्य पक्कै पनि छ। यसको रहस्य खुल्ला नै, कसरी खुल्छ, के गरी खुल्छ त्यो कुरा बेग्लै कुरा हो, तर यसको रहस्य खुल्दा जनता प्रष्ट रूपमा बुझ्नेछन् कि को राष्ट्रवादी, को राष्ट्रघाती, को देखावटी, को मजाले गर्न सक्ने व्यक्ति। त्यसकारणले सबै चिजको निर्कुल केपी शर्मा ओलीज्यू, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको भारत र चाइना भ्रमणपछि थाहा हुनेछ। त्यतिन्जेलसम्म हामीले यसलाई इन्तजार गर्नु बाहेक अरू कुनै कारण छैन। अनि अर्को कुरा, रवि लामिछानेलाई फेरि जेल कारागार सार्ने प्रयास गरिएको रहेछ, कुनै कालकोठरीमा लग्ने प्रयास गरिएको रहेछ भने यो गठबन्धनको लागि, विपक्षी दलहरूको लागि, रविमाथि प्रतिशोध साध्ने प्रतिशोधीहरूको लागि, सम्पूर्ण व्यक्तिहरूको लागि प्रति उत्पादक हुनेछ, यो पनि म भन्न चाहन्छु। धन्यवाद, नमस्कार।